सुपरस्टार नायक पल शाहको धमाकेदार एक्सन फिल्म मोहरले यति बेला बक्स अफिस हल्लाउन सफल भएको छ। पल शाहको धमाका देखेर यति बेला धमाका पनि डराइरहेको छ भने पल शाह साँच्चै नै सुपरस्टार नायक हुन्, पल शाहले बब्बाल फिल्म खेल्छन्, पल शाहले बब्बाल अभिनय गर्छन् भनेर प्रमाणित भइरहेको छ। र पल शाहलाई विशेष गरी निकालेका निर्माता निर्देशकहरू छन् नि, तिनीहरूले यति बेला टाउको फुटाउनु बाहेक अरू केही उपाय छैन। किन भन्दा पल शाहलाई निकालेर थुक्क थुक्क भन्नु मात्रै बाँकी छैन। यति बेला पल शाहको जलवा देखेर जलवा समेत डराइसकेको छ। यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर अनि सिटामल, यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। यी दुईवटै चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भए, साँच्चै नै आजको दिनमा धमाका कस्तो छ त? आज बुधबार हो, एकदमै बवाल गरिरहेको छ मोहरले भने, अर्कोतर्फ सिटामलले भने त्यति बवाल गर्न सकेको छैन। आखिर किन? विशेष गरी यी दुईवटै चलचित्रको एडभान्स बुकिङको भिडियो कस्तो छन्, मल्टिप्लेक्सहरूमा आगो बाल्न सकेका छन् कि छैनन्, कसले आगो बालेको छ, को होला त असली सिकन्दर, यही विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी भोलि चाहिँ दुईवटै नेपाली फिल्मका लागि ग्रह दशा आउँदैछ, यानि भोलिदेखि नेपाली चलचित्र क्षेत्रलाई एउटा ग्रहण लाग्दैछ है। किन भन्दा ठुला ठुला भारतीय फिल्महरू नेपाली हलमा लाग्दैछन्। जब नेपाली हलमा भारतीय फिल्म लाग्छन् तब गिद्धले सिनो कुरे जसरी हामीले कुरेर बसेका हुन्छौँ ती भारतीय फिल्महरूलाई होइन, र हाम्रो नेपाली फिल्महरूलाई पतन बनाएर भारतीय फिल्म हामीले दर्शकले नै हेरेर अब हाम्रो नेपाली फिल्मलाई पतन बनाउने हो कि भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। आखिर यो कस्तो अन्याय हो? के भारतीय फिल्म नेपालमा लाग्दैमा नेपाली चलचित्रले सोनै नपाउने त्यस्तो पनि हुन्छ र? यो कस्तो खालको नियम हो? यस्तो पाराले नै हुन्छ त? साँच्चै नै भोलिको दिनमा चलचित्र मोहरले कति सो पाउला हलमा रिलिज हुने बेलामा? त्यसै गरी सिटामलको अवस्था के होला? यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला म चर्चा गर्छु चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रले लगभग 2 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ र वितरकका अनुसार यो चलचित्रले 3 करोडको आँकडा पार गरेको बुझ्नमा आएको छ। अब विशेष गरी निर्माण टिमले होइन यसको अफिसियल बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्छन् त त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। आज बुधबार हो, आज कतिले धमाका भएको छैन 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 भन्छन् भने आज त धेरै ठुलो धमाका भएको छ। आजको धमाका चान्चुन छैन है। तपाईँहरूलाई मैले नेपालभरिकै मल्टिप्लेक्सहरूमा एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु कि आज दिउँसोमा कस्तो धमाका भइरहेको छ भनेर नेपालभरिकै मल्टिप्लेक्सहरूमा। मोहरको धमाका कस्तो छ हेर्नुहोस् है। मोहरको धमाका ल हेर्नुहोस् है, नाराघाटमा हेर्नुहोस् त केएफएक्समा, ल हेर्नुहोस् 3 बजेर 15 मिनटको एउटा रहेछ है, अर्को रहेछ 8 बजेर 30 को। ल हेर्नुहोस् सिटी सिनेमामा हेर्नु त त्यहाँ पनि हल्का फुल्का प्याकै देखिएको छ है। फ्रेन्च सिनेमा धरानमा हेर्नु त हाउसफुल, टिकटै छैन। ल हेर्नुहोस् सेन्ट्रल मल्टिप्लेक्समा हेर्नु त त्यहाँ पनि ठिकै ठिकै देखिएको छ। सिटिसी सिनेमामा हेर्नुहोस् त त्यहाँ पनि बबालै देखिएको छ है। ओसिस सिनेमामा पनि बबालै देखिएको छ है। ल हेर्नुहोस् रातो रातो देखिएको छ है। ल हेर्नुहोस् रातो रातो छ है। आइएनआई सिनेमा ल हेर्नुहोस्, ल हेर्नुहोस् आइएनआई बानेश्वरमा त्यहाँ पनि रातै देखेको छ है। अब छाया सेन्टरमा हेर्नुहोस्, छाया केएफएक्समा है त्यहाँ पनि रातै देखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हिजोको भन्दा पनि आज बुकिङ अझै जबरजस्त छ कि कतिले भन्छन् हिजोको भन्दा आज अलिकति कम छ भन्छन्, तर जबरजस्त छ बुकिङ र सो पनि घटेको छैन, बढेकै छ। आज त किन घट्ने हो र सो? आज त कुनै विदेशी फिल्म छैन नि त, आज घट्ने कुरै भएन नि। ल हेर्नुहोस् आज त गोदेर सो दिएका छन् हलवालाहरूले पनि। ल हेर्नुहोस् पोखरा मिड टाउनमा हेर्नुहोस् त, ओ my God. ल हेर्नुहोस् 31को त्यस्तै छ, 4:30को त्यस्तै छ होइन, 6 बजेको त्यस्तै छ, 7:20को त्यस्तै छ। आमामामामामा। ल हेर्नुहोस् आइएनआई सिनेमा एयरपोर्टमा हेर्नु त त्यस्तै छ है। केएफएक्स बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा नि हल्का फुल्का देखिएको छ है। यो त बुकिङ मात्रै हो, अन the स्पोटको त अझै कुरै छैन, on the spot ticket selling त बवाल भछ होला अझै। ल हेर्नुहोस् त आमामामा के हो नेपालगञ्ज सिने रोयलमा हेर्नु त, एउटा दुईवटा तिनवटा कतिवटा सो रहेछ, 4वटा हाउसफुल, 5वटा 4:30को 5वटा होइन, त्यसै गरी 6 बजेको एउटा 6वटा, त्यसै गरी 7वटा, त्यसै गरी 8वटा, त्यसै गरी 9वटा रहेछ है। सिने रोयलमा 9वटा रहेछ। यहाँ चाहिँ अब हिजोको भन्दा अलिकति कम भएको हो कि हिजो 10वटा थियो होइन, आज 9वटा रहेछ है, तर बढ्न सक्छ अझै।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् किर्तिपुरतिर हेर्नुहोस्, किर्तिपुरतिर नि राम्रै देखेको छ है। ल हेर्नुहोस् किर्तिपुरतिर नि बबाल छ है। सिके सिनेमाजमा हेर्नुहोस् त, सिके सिनेमाजमा पनि बबाल देखेको छ है। ल हेर्नुहोस् सिके सिनेमाज, ल हेर्नुहोस् फ्रेन्च सिनेमा बुटोलमा चाहिँ खासै देखिएन है, उता धरानमा बबाल देखेको थियो, बुटोलमा चाहिँ त्यो देखिएन। पाथीभारा सिने प्लाजा बिर्तामोडमा हेरौँ त, बिर्तामोड, ल हेर्नुहोस् त्यति देखिएन यता पनि है। कावसतीतिर हेरौँ त, कावसतीतिर बबाल छ कि? कावसतीतिर त्यति बबाल त देखेन है, हल्का फुल्का हल्का फुल्का हो, त्यति बबाल छैन है। दमौलीमा हेर्नुहोस् न, म त दङ्गै परेँ कि दमौलीमा टिकट पाइएको छैन आज मोहरको, हेर्नु त बाप्रे। होइन नेपालमा अनलाइन टिकट बिक्री हुँदैन, विशेष गरी दमौलीमा भन्ने हल्ला छ नि, यो चाहिँ झुटो है। हेर्नुहोस् राम्रो फिल्म छ भने अनलाइन टिकट बबाल बिक्री हुन्छ। ल हेर्नुहोस् त, अब यो अनलाइन किन भयो त त्यसो भए, होइन? ल हेर्नुहोस् पोखरा टेटमलमा पनि हेर्नुहोस् है, बबाल देखेको छ है। बुटोलमा हेर्नुहोस्, बुटोलमा बुटोल केएफएक्समा बब्बाल छ, बुटोल केएफएक्समा पनि। ल हेर्नुहोस् त्यसै गरी इलाइट सिनेमा इटहरीमा हेरौँ त, इटहरीतिर पनि अब राम्रै देखेको छ, ठिकठाकको देखेको छ। एफ क्युब चाबाहिलमा रहेको एफ क्युबमा हेर्नुहोस् त, ल हेर्नुहोस् यस्तो छ अवस्था है। वान सिनेमाज कालीमाटीमा रहेको वान सिनेमाजमा हेर्नुहोस् त, त्यहाँ पनि ठिक्क ठिक्क देखेको छ है, त्यति बवाल होइन है। एसटिएसमा पनि बवाल देखेको छ है। ल हेर्नुहोस् लगभग लगभग हाउसफुलकै व्यापार गर्ने देखेको छ त्यहाँ पनि होइन। ल हेर्नुहोस् विश्वज्योतिमा नि हेर्नु त, विश्वज्योतिमा नि बवाल छ। ल हेर्नुहोस् आमामामामा बवाल छ बवाल। कहाँ तपाईँको सो कम हुने आज? आज सो कम छैन नि, आज त झन् धेरै बढिरहेछ सो, कहाँ कम हुन्छ? कता कता एउटा घटेको होला, रोयल नेपालगञ्जमा एउटा घटेको होला, ल त्यहाँ 10वटा थियो आज 9वटा रहेछ, नत्र कहाँ घटेछ? पोखरामा बढेको छ, दमौलीमा बढेको छ, अझै सो बढेको बढै छ यहाँ त तपाईँको कहाँ घटे र? घटे होइन नि। ल हेर्नुहोस् अब यस्तो अवस्था छ। ल हेर्नुहोस् वान सिनेमाज न्यू बानेश्वरमा हेर्नुहोस् त, ल हेर्नुहोस् बबाल हो बबाल, बब्बालै हो कि बब्बालै। आइएनआई सिनेमाजमा हेर्नु त, बुटोल आइएनएमा, आइएनआई गोङ्गबुमा ठिकै ठिकै छ है यता है। रञ्जना सिनेप्लेक्समा हेर्नु त, सो हेर्दा हेर्दा थाकेको छु म यार, सो कम छ भनेर हुन्छ, कहाँ सो कम छ खै? ल हेर्नुहोस् बिग मुभिज हाउसफुल लाइट बल्ल सो सिद्धियो नि त, 7 मिनट लाग्यो सबै सो हेर्नलाई। हिजो अस्ति 5 मिनट सिद्धिन्थ्यो भनेपछि बबाल रहेछ है, यो त धमाके होइन। अब आजको दिनमा यो चलचित्रले होइन कम्तीमा पनि 1 देखि 1.5 करोडसम्मको कलेक्सन गर्ने अनुमान लगाएको छ है। अब हेरौँ कति गर्छ होइन, बेलुकासम्म अझै थाहा होला कि चलचित्रले कति कलेक्सन गर्छ भनेर। र अनि सबैजनाको एउटै प्रश्न छ कि साँच्चै नै आजको दिनमा त चलचित्र मोहरले बबाल गर्यो, भोलि कस्तो गर्ला त नि? भोलि दुईवटा धमाकेदार विदेशी फिल्महरू आउँदैछन्, भारतीय फिल्म। अब भारतीय फिल्म हलमा लागिसकेपछि त यहाँ त आगो आँधी तुफान धमाका पटाका हुन्छ, त्यो पनि अब चान्चुन कलाकारका छैनन्, साउथ इन्डियाका सुपरस्टार रजनीकान्त होइन, त्यसै गरी अब बलिउडका सुपरस्टार नायक ऋतिक रोशन आएका छन् होइन, त्यसै गरी अब साउथका सुपरस्टार एनटिआरले पनि त्यो फिल्मबाट डेब्यू गरेका छन्, पहिलोपटक बलिउडमा डेब्यू गरेका छन् उनले होइन। अब दुईटै फिल्मको क्रेज बबाल छ, अझै कुलीको क्रेज त बबाल नै छ। अब यस्ता यस्ता ठुला फिल्म आइसकेपछि के होला त? मोहर फिल्मको पतन होला के होला? मोहर फिल्मले टक्कर लेला के होला? यसको अपडेट दिनु सर। साँच्चै नै कतिवटा सो पाउला भोलिको दिनमा? यो चाहिँ धेरैजनाले सोधेको प्रश्न हो कि विशेष गरी यही प्रश्नको उत्तर दिनका लागि मैले यो भिडियो बनाएको छु है। हेरौँ है त तपाईँहरूमा खल्ती एपमा हेरौँ भोलिको लागि के छ अवस्था। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरेँ है। मुभी मोहरको हेरौँ, अब आज 13 तारिक भइहाल्यो, 14 तारिक हेर्नु है त, सो गनिहालौँ है त कतिवटा रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33वटा रहेछ ल भोलिको लागि। हेर्नु त, आमामामामामा, मोहरलाई होइन भोलिको लागि 33वटा सो दिएको छ। थप्नु पर्यो यति सोले त कहाँ हुन्छ त नि होइन। अब बेलुकासम्म अलिअलि थपिन्छ कि कतै भन्ने सम्भावना लागेको छ मलाई होइन, 40वटा जति पुग्छ कि, तर यति सोले त भएन यार, यो त लास्टै लाजमर्दो कुरो भयो। चलिरहेको फिल्मको यसरी ह्वात्तै सो घटाउन त अलि भएन नि, बढाउनु पर्यो। बेलुकासम्म कम्तीमा पनि मोहरलाई धेरै त अब भन्न सकिन्न होइन, अब विदेशी फिल्मलाई पनि दिनु पर्यो, कम्तीमा पनि 100वटा सो त दिनै पर्छ के, बुझ्नुभयो नि। 100वटा भन्दा पनि कम दियो भने त फेरि यो फिल्मलाई कसले हेर्ने, कसरी क्रेज पैदा हुन्छ त नि। त्यही भएर पनि मोहर फिल्मलाई अलिकति सपोर्ट गर्नुपर्छ होइन, विशेष गरी अब सबैले सपोर्ट गर्नु पऱ्यो कि एउटाले मात्रै सपोर्ट गरेर भएन, सबैजनाले सपोर्ट गर्नु पर्यो। त्यसै गरी अब म चर्चा गर्छु चलचित्र सिटामलको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सिटामलको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 55 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। न त यसको चलचित्र विकास बोर्डले कुनै अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन्, न त अब निर्माण टिमले नै गरेका छन्। कहिले गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। आजको दिनमा कस्तो छ त, तपाईँहरूलाई आजको एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। सिटामलको आजको दिनको कस्तो छ, नेपालभरिकै मल्टिप्लेक्सहरूमा दिउँसोको होइन, ल हेर्नु त बिग मुभिजमा फुल रहेछ है। राम्रो त राम्रो छ, यो फिल्मको पनि वर्ड अफ माउथ बबाल आएको हो, तर के गर्नु र यो फिल्म पनि अब प्रतिस्पर्धाको चपेटामा पऱ्यो होइन। पल्सासँग अब भनौँ न भिड्न अलिकति सकेन भन्दा फरक नपर्ला। ल हेर्नुहोस् यस्तो छ अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था, खाली खाली देखिएको छ है, त्यति बबाल त छैन, अलिअलि अलिअलि छ, हल्का फुल्का हल्का फुल्का हो, एकदमै बबाल वाउ भन्न सक्ने अवस्था त छैन है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ है। र सो पनि धेरै छैन हेर्नु त, अब बाँकी आजको यो फिल्मको चाहिँ सो पनि धेरै घटेकै हो होइन, बिहान पनि देखाएकै हो तपाईँहरूलाई है। यस्तो छ अवस्था भनेपछि अब के नै गर्न सकिन्छ र होइन। र अब आजको दिनमा चलचित्रले 1-1.5 लाख कमाउनु पनि गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ। अब यो फिल्मको भविष्य पनि भोलिदेखि कस्तो होला त? साँच्चै नै भोलि दुईवटा भारतीय फिल्म आइसकेपछि अब कस्तो होला त अवस्था? साँच्चै नै धमाका मचाउन सक्ला कि नसक्ला त? तपाईँहरूलाई भोलिको दिनको यो चलचित्रको होइन सो कति छ त, खल्ती एपमा गएर देखाउन गइरहेको छु है त। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई पनि गरेँ। सिटामलको हेर्नु त, 14को हेर्नु त, जम्मा दुईवटा, ए आमा बिग मुभिजमा एउटा रहेछ है। अब बुकिङ त कहाँबाट हुने हो र, जम्मा दुईवटा सो छ भोलिको। भनेपछि लगभग लगभग अब यो फिल्म चाहिँ पतन भयो, सिटामल पतन भयो। आज जति कमाउनु कमायो, यो फिल्म नराम्रोसँग बक्स अफिसमा पछारियो भन्दा फरक नपर्ला। जस एउटा कुरा के हो भन्दा सिटामलको त ठिकै छ, यसले पहिलेदेखि बक्स अफिसमा खासै राम्रो गरेको होइन, तर मोहरले राम्रो गरिरहेको छ। मोहरको भने सो बढाउनुपर्छ, यस्तो 30-40वटा सो दिएर हुँदैन, अलिकति राम्रो सो दिएर मोहरलाई चाहिँ होइन जे भए पनि हिट बनाउनुपर्छ। यसको लागि सबैजनाले साथ र सपोर्ट दिन चाहिँ जरुरी छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, साँच्चै नै मोहर फिल्मले 30-40वटा सो पाउनु ठिक हो त, अथवा बढाउनुपर्छ? विदेशी फिल्मले प्याकाप्याक सो पाउनु राम्रो हो? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।